ल, खरानी लगाइसक्यो भाँडामा। अब यहाँ म दाल बसाइराख्छु, सादा एकदम। दाल। ल, अब छोपिराखेर काममा जाने। आउँदा चट्ट पाक्छ मेरो दाल। ल, दाल पाकिसकेछ। अब समात्ने। अब दाललाई पाक्यो। बिल्ली छोड।
ठुलो भयो।
चामल भिज्दैछु।
अझै ठुलो भयो।
चामल भिज्यो।
दुईटा दुईटा निस्किहाल्छ। सेटियो यहाँ ठोक्ने क्या, दुईटा निस्किन्छ।
ए, खाडो चिर पऱ्यो।
त्यति हान्नु परेन।
चाइना पनि पुगिस् त माइला।
फेरि आएर उता अर्को बाटो जाँदैन, त्यहीँबाट त कहाँ सकिने रहेछ।
हिमालै हिमाल होला।
कहाँसम्म चाहिँ बाइकमा गयो?
र उसम्म।
वरुण?
वरुण माथि छ नि, तेल नपाएर छोडिदिएको नि।
अनि आउँदा चाहिँ कहाँ भेटिस् त तेल?
किनेको नि। 1000 रुपियाँ जम्बो।
1000 रुपियाँ?
त्यो पनि नपाउने।
कहाँ पाउँछ होला त हौ अनि त्यस्तो ठाउँमा?
अनि त्यस्तो काठ काट्ने मिसिनबाट माग्नु। तिनीहरूलाई ढोग्दा ढोग्दा ढोग्दै गरेर।
ए को हो पिपिली पिपिली पार्ने?
यसरी त हुँदैन, यसरी लडाएर यसरी
कम्पनीको विषय विषय हो।
बा टाप गरेर कस्यौ।
7 वर्ष बस्छु म बस्न चाहिँ यहाँ, तर मलाई एउटा कुकुर चाहिन्छ भने तपाईँ आधा साल नै बस्नुहुने रहेछ, तपाईँ आधा साल भयो, म त यहाँ यत्रो बाटो
टापसिङ गरेर ल्याइस् कि बा?
त्यत्रो टाढोबाट
पुलिसले समातिहाल्थ्यो होला नि होइन?
नम्बर लिएर आएको छु। अब त चाहियो भने फोन गरेर पठाइदिन्छु।
हो र।
एउटा एक महिनापछि पासपोर्ट बनाउन आउँछु भन्दै थियो। हेरेको चाइनिजमा त सुरुमा यता च्याम्तङमा भेटेको थिएँ।
अब म चाहिँ तरकारी साग टिप्नको लागि कोठेबारीमा आइसकेको छु। मेरो सागहरू यस्तो छ। लसुनकै टिपिदिनु पर्यो। सागहरू यहाँ छ। पुगेपछि त खाना बस्न त फ्री होला नि त।
फेरि 2200, एक रातको 2200 उठ्दो रहेछ।
अब डुल्नै गएको कि तिमीहरू किन गएको त?
डुल्नै गएको नि, अब फ्रीमा डुल्न पाइँदो रहेछ, फ्रीमा डुलेर आउनुपर्छ, टाइम पुगेर आउनुपर्छ भने म त्यो केटाहरूले त भन्दै थियो, निमाहरूले यसले फसाउँछ तँलाई नजा योसँग भन्दै थियो। खुर्लेनी भोटेपछि मान्छेले त नेपाली भाषामा भन्दै
त्यहाँ
के भनेको बोल्नु चाहिँ फर्काउनु चाहिँ आउँदैन अरे।
बुझ्न सुनी सुनी पनि क्या। भात दाल पाकिसक्यो। अब सागको तरकारी पाक्दैछु। अब स्कुलेहरू खाएर भात सेलाइसक्यो। के को यहाँ अब ल यति त खानु पर्यो। भाइ बाँकी नै छ आउनु साँची त हौ। भात धेर हुन्छ क्या हौ। जिन्दगी यो कसको नम्बर हो? ल अब खाना खाने।
बिहानको खाना खाइसकेर चाहिँ म अब बारीमा सुन्तलाको बिरुवामा मल हाल्नको लागि, कामको लागि म बारीमा झरेको छु साथीहरू। अनि तिनीहरूमा मल हालिसकेँ, अब फेरि अरूमा हाल्दैछु। आजको दिउँसोको काम मेरो यस्तै हुनेछ साथीहरू।